नमस्कार, म मनोहरी थापा। बाइस्कोप एनडी प्लसमा हामी प्रत्येक साता नेपाली चलचित्र क्षेत्रका दिग्गज वरिष्ठ कलाकारहरूलाई आमन्त्रण गर्छौँ र उनीहरूसँगको कुराकानी र उहाँहरूले निर्वाह गर्नुभएको भूमिकाको बारेमा पनि प्रस्तुत गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामीले एकजना यस्ता कलाकार, यस्ता अभिनेत्री, चलचित्र निर्देशक, कमेडी कलाकारलाई हाम्रो कार्यक्रममा बोलाएका छौँ, आमन्त्रण गरेका छौँ, जसले मूलत यो चलचित्र क्षेत्रमा अग्निपथबाट आफ्नो पहिलो अभिनय सुरु गर्नुभयो, जुन टेलिसिरियल थियो। र त्यसपछि क्रमशः हुँदै हुँदै उहाँ तितो सत्यमा लामो समयसम्म करिब करिब 6 वर्षसम्म यो तितो सत्य चल्यो र धेरै दर्शकहरूले रुचाइएको सिरियल थियो यो, जो नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्थ्यो। र त्यो सँगसँगै धनिया कि धनिया भन्ने रेडियो कार्यक्रममा पनि उहाँको त्यत्तिकै सशक्त भूमिका रह्यो। र पछिल्लो समयमा उहाँले आफ्नो सङ्घर्ष गर्दै गर्दै आउँदा छक्का पन्जासम्म आइपुग्दा उहाँ एउटा सफल महिला निर्देशकको रूपमा स्थापित भइसक्नु भएको छ। यहाँले अनुमान गरिसक्नु भएको छ आजको बाइस्कोप एनडी प्लसको अतिथि कलाकार दीपाश्री निरौला। हामी दीपाश्री निरौलासँग आज कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
नमस्ते दिपाजी।
नमस्ते।
दर्शकवृन्द, दीपाश्री निरौला आजको बाइस्कोप एनडी प्लसको कार्यक्रममा अतिथिको रूपमा आइसक्नु भएको छ र कार्यक्रमको सुरुमा यहाँलाई थाहा छ, जो अतिथि हुनुहुन्छ उहाँले अभिनय गर्नुभएको हामी एउटा गीत प्रस्तुत गर्छौँ। सोही क्रममा छक्का पन्जा चलचित्र, छक्का पन्जा 3 चलचित्र, जसको निर्देशन हाम्रो दीपाश्री निरौलाले गर्नुभएको हो र उहाँले त्यो फिल्ममा अभिनय पनि गर्नुभएको छ। पहिलो नम्बरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा, यहाँलाई पनि पहिलो नम्बरमा जुन यो छक्का पन्जा 3 सम्म आइपुग्दा जसरी चलिरहेको छ, यो सफलताको लागि तपाईँहरूलाई यो हाम्रो टिमबाट बधाई छ, शुभकामना छ।
Thank you दाइ, thank you.
दिपाजी, अनि पछिल्लो समयमा एकदमै चर्चाको शिखरमा व्यस्त कलाकारको रूपमा हुनुहुन्छ। सामान्य अभिनय गर्दै असिस्टेन्ट डाइरेक्टर हुनुभयो, त्यसपछि छक्का पन्जामा आइसकेपछि निर्देशनको भूमिका निर्वाह गरिराख्नु भएको छ, सँगसँगै आफूले अभिनय पनि गर्नुभएको छ, नृत्य पनि गरिराख्नु भएको छ। यो कसरी सम्भव भइराखेको छ?
सबभन्दा ठुलो कुरा चाहिँ मन रहेछ। यो मनलाई चाहिँ कसरी कतातिर बगाउने भन्ने कुरा आउँछ र आफ्नो यो क्षेत्र नै यो परिसकेपछि चाहिँ एउटा यो मेरो चाहिँ जिन्दगीमा काम नै पूजा हो, मेरो त्यो काम नै साधना हो। त्यस कारणले गर्दा म कसरी हुन्छ मेरो कामको लागि चाहिँ कसरी हुन्छ पोख्त हुँ भन्ने चाहिँ मेरो जहिले पनि मेरो प्यासन भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ मेरो जहिले पनि त्यस्तो हुन्छ मेरो आफ्नो इच्छा चाहिँ। त्यस कारणले गर्दाखेरि म यो टाइम म्यानेजहरू यसरी नै गर्छु। अनि कलाकार हुँ, कलाकारबाट डाइरेक्सनमा आएँ, तर त्यो कलाकारको किराले टोकिसकेको हुन्छ नि त, अनि सानो सानो रोलमा भए पनि गरिहालौँ भन्ने खालको त्यो फिल चाहिँ भइ नै रहन्छ। त्यही भएर पनि यो छक्का पन्जाको सिरिजमा चाहिँ माग्ने बुढाको अपोजिटको रोलमा गरेको छु मैले। एकदम धेरै रुचाइदिनु भएको छ। पर्दामा म देखिने बित्तिकै यति धेरै सिटी र ताली आउँछ। Thank you दर्शकहरूलाई भन्न चाहन्छु, किनभने सानो भूमिका होस् तर उहाँहरूले एकदम एप्रिसिएट गरिदिनुहुन्छ र मेरो इच्छा पनि र दर्शकहरूको चाहना पनि भएपछि त झन् गर्ने मन लाग्दो रहेछ।
हजुर, भनेपछि तपाईँ जस्तो वडा नम्बर 6 मा सहायक निर्देशकको भूमिका निर्वाह गर्नुभयो, त्यसपछि के अरे 6 एकान 6 पहिला, त्यसपछि वडा नम्बर 6, त्यो छक्का पन्जा, पर सबै यो 6 6 भन्ने जोडिरहनु भयो, तपाईँ यो संजोग हो कि तपाईँले यो जुराकै त्यसरी हो, के हो यो?
हजुर, उज्जवल दाईसँग। हजुर हजुर। पहिला त हाम्रो अर्कै नाम थियो होइन, पहिला चाहिँ 6बाट नाम राखेका थिएनौँ, तर संजोगवश त्यो भगवान्ले गरी खा भनेर पठाएको होला सायद है। 6बाट चाहिँ मेरो राशिले पनि 6 एकदम उ गर्दो रहेछ, फेभर गर्दो रहेछ, त्यो हिसाबले पनि हो। म अलिकति धेरै पामिस्ट मान्छु, धेरै नै ज्योतिषशास्त्र मान्छु,
हजुर, ज्योतिष देखाउँछु भनेपछि तपाईँ आफ्नो कर्ममा आफैलाई त्यति विश्वास लाग्दैन कि के हो?
विश्वास लाग्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने सबैले त कर्म गरिरहेछन्, तर त्यो सत्कर्म हो कि होइन भन्ने कुरा चाहिँ उहाँहरूले बताइदिनुहुन्छ।
तर अघि तपाईँले भन्नुभयो नि मेहनतको कुरा, टाइम म्यानेजमेन्टको कुराहरू प्रायः सबैले म आफ्नो जीवनमा सफल हुँ भनेर लागेकै हुन्छन्, तर अहिले यसो हेर्दा जसरी दिपाश्री निरौलाको सफलताका पाइलाहरू अगाडि बढिरहेको छ नि, त्यो चाहिँ अलिकति प्रशंसनीय छ, अनुकरणीय छ।
Thank you so much. र यस्तो हो, सबैले कर्म गरिरहनु भएको हुन्छ, सबैले राम्रो कामै गरिरहनु भएको हुन्छ। यो औँलाको पाँचवटा हातको औँलाको औँलाहरू पनि बराबर छैन नि। त्यस्तै रहेछ, भगवान्ले खटन पटन दिएर कसैलाई यति मात्रै गर्नुहुँदो रहेछ, कसैलाई यति गर्नुहुन्छ, कसैलाई गरी खा भनेर पठाउनु हुँदो रहेछ क्या। त्यही नै हो। र मैले चाहिँ जिन्दगीमा मैले जानेको कुरा यही एउटा कलाकारिता हो। योभन्दा पछाडि लगिदियो भने पनि म जिरो हुन्छु होइन, मलाई केही गर्न पनि आउँदैन अरू। त्यस कारणले गर्दा भगवान्ले यसैमै गरी खा भनेर चाहिँ मलाई निरन्तरता यसमा काममा र दर्शकहरूले पत्याइदिइरहनु भएको छ। हामीले पस्केको कुराहरूलाई उहाँहरूले आत्मसात गरिरहनु भएको छ।
सुरुमा तपाईँ कलाकारितामा आउँदाखेरि केबाट सुरु गर्नुभयो, के गर्नु? तपाईँ डान्स गर्नुहुन्थ्यो अथवा गाउनुहुन्थ्यो?
म डान्स गर्थेँ 2040 सालमा विराटनगरको रङ्गमञ्चमा डान्स गर्थेँ। अनि त्यसपछि म अग्निपथ भन्ने विराटनगर, हजुर।
तपाईँको जन्मस्थान पनि विराटनगर है? हजुर।
अनि त्यसपछि अग्निपथ भन्ने सिरियल गरेँ 2048 सालमा। एनटिभीबाट यति धेरै मैले वाहवाही पाएँ। मेरो नाम दिपा निरौला मात्रै थियो। एनटिभीकै हाम्रो एडिटर दिदीले चाहिँ यो बहिनीलाई चाहिँ एउटा के उपमा दिउँ भनेर चाहिँ श्री थपिदिनु भएको रहेछ। आज म यो डिस्क्लोज गर्न चाहन्छु, किनभने म दिपा निरौला मात्रै हो। मैले एनटिभीबाट पाएकै उपाधि हो, उपमा हो यो श्री।
ओहो, दीपक गिरिजी सँग तपाईँले रामविलास धनिया होइन, रामविलास धनियाँमा रेडियो नाटक तपाईँले सुरु गर्नुभयो, त्यसपछि तपाईँको सम्बन्ध अलिक उहाँहरूसँग गाढा भएर सँगसँगै तपाईँ हिँड्नुभयो क्यारे है, टिमको रूपमा अगाडि बढ्नुभयो।
हजुर। जोडी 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 गाँसेकै रामविलास धनियाँबाट हो दिपकजी र मेरो जोडी गाँसेकै। किनभने दिपकजी पनि रेडियो नाटक गरिरहनुहुन्थ्यो, टेलिभिजनका कार्यक्रमहरू एक दुईवटामा गरिरहनु भएको हुन्थ्यो, अनि म पनि एक दुईवटा केही काम गरिरहेको हुन्थेँ, नाटकहरू गरिरहेको हुन्थेँ। तर यो रामविलास धनियाँ चाहिँ हाम्रो लागि जिन्दगीको टर्निङ पोइन्ट, जोडीको लागि चाहिँ दिपकजी र मैले यो काम गरिसकेपछि एक्लैको बलले भन्दा दुइटैको बलले झन् ताकत आउँछ नि, त्यही ताकत भइरहेछ।
हो, यो जोडी चाहिँ आफै जोडियो कि तपाईँहरू आफैले सल्लाह गरेर जोड्नुभयो अथवा एकअर्कामा कस्तो भयो, कसरी के सोच्नुभयो?
सुरुमा त रामविलास धनियाँ खालि एउटा उहाँले धनियाँको पात्र खोजिरहनु भएको थियो, म इन्भल्भ भएँ त्यो प्रोग्राममा, अनि त्यति मात्रै भइरहेको थियो। पछि चाहिँ अनि हामीले गाई जात्रा कार्यक्रम सँगै गऱ्यौँ, अनि त्यसपछि टेलिफिल्महरू बनाउने कुराहरू भयो। त्यसपछि सँगै सँगै जाँदाखेरि चाहिँ उहाँको थट र मेरो थट मिल्यो। उहाँ पनि एकदमै लोभी हुनुहुन्छ करियरको, म पनि धेरै नै लोभी छु।
ए
अनि दुईजनाको चाहिँ वे अफ थट मिलिसकेपछि चाहिँ काम गर्न पनि सजिलो हुँदो रहेछ। र दिपकजी र म चाहिँ एकदमै एकदमै मतलब उहाँ र मेरो चाहिँ भावनात्मक कुराहरू पनि एकदम मिल्छ क्या।
सँगसँगै मिलेर काम गर्नुभएको छ। हजुर,
कुनै सिन उठाउनु पर्ने छ भने उहाँले पनि त्यही एङ्गलले सोचिरहनु भएको हुन्छ, मैले पनि त्यही एङ्गलले सोचिरहेको हुन्छु क्या। त्यस कारणले गर्दा उहाँहरूको र मेरो सेन्टिमेन्ट र केमिस्ट्री अझै राम्रो मिल्यो।
ओहो, केमिस्ट्री अझ होइन?
र भगवान् कृपाले नाम पनि हेर्नु न, दिपक र दिपा होइन, यो त सब
हजुर, त्यही त, फेरि तपाईँले हात हालेको सबै सफल पनि भइराखेको छ।
जय शम्भु कर्म गरेका छौँ होइन।
हजुर हजुर।
अब त्यसमा दर्शकले साथ दिनुभएको छ, सबभन्दा ठुलो कुरा।
अनि अहिले पछिल्लो समय त फेरि दिपाजी यो टेली सिरियल भनौँ न, हाम्रो यो कमेडी चाहिँ मुन्द्रेको कमेडी क्लबमा पनि आबद्ध हुनुहुन्छ, त्यहाँको भूमिका पनि त्यत्तिकै निर्वाह गरिराख्नु भएको छ नि, कस्तो भइरहेको छ यो मुन्द्रेको कमेडी क्लब?
हजुर हजुर हजुर। एक किसिमको हामी चाहिँ टेलिभिजनमा एक किसिमको ग्याप थियौँ, के गर्ने के गर्ने भन्ने एउटा सोच आइरहेको थियो।
हो,
अनि मुन्द्रे अनि माग्नेजी, म, मुन्द्रेजी, दिपक, हामीहरू टिमको एउटा टिमको सदस्य उहाँ। अनि मुन्द्रेजीले भन्नुभयो म चाहिँ टिभीमा पनि एउटा काम गर्नुपर्छ, किनभने टिभीको दर्शकहरूले हामीलाई खोजिरहनु भएको छ भनेर उहाँले त्यो सोच ल्याउनु भयो।
हजुर,
र माग्नेजीले युट्युब सम्हाल्नुहुन्छ, हामी चाहिँ पाटो छुट्याएका छौँ।
ए हजुर, जिम्मेवारी बढाउनु भएको छ।
दिपक र दिपा चाहिँ फिल्मलाई सम्हालिरहेछौँ। अनि एज अ मिडियाकर्मी भएर पनि काम गरिरहेको छु म, रेडियो अडियोमा धनियाँको दुनियाँ त्यो पनि गरिरहेको छु, दिपकजी पनि गरिरहनु भएको छ कान्तिपुरमा। यी सबै कुराहरू भइहाल्यो। तर मुन्द्रेको कमेडी क्लब बिउजाउनुको काम चाहिँ कारण चाहिँ एकमात्र मेरुदण्ड चाहिँ जितु नेपाल हो, किन जितुजीको यो कन्सेप्ट हो र यसलाई कसरी लाने त, किनभने हामी चाहिँ एकदमै फ्रेन्चाइज यसको पछि लागिरहेका हुन्छौँ, पैसाहरू बाहिर पठाइरहेका हुन्छौँ, तर हाम्रै नेपालमा मौलिककरण गरेर हामीले एउटा कार्यक्रम दिन सक्छौँ नि त, नाम सिमिलर राखे पनि, किनभने संसारमा माया प्रेम त त्यही नै हो, संसारमा लभ स्टोरी त त्यही नै हो, त्यही नै हो होइन।
हजुर, हो हो, हजुर हजुर हजुर, गर्ने तरिका र व्यक्ति मात्रै फरक हो।
त्यस कारणले गर्दा फ्रेन्चाइज भन्दा पनि यस्तो खालको कार्यक्रम चाहिँ हामीले निम्ताउनुपर्छ र एनटिभीको दर्शकले हामीलाई रुचाइरहनु भएको छ, त्यो दर्शकसँग हामी पुग्नुपर्छ। र मलाई अलिकति खुसी लागेको छ भने टिआरपीमा पनि हाम्रो कार्यक्रम अलिकति अगाडि गइरहेछ भन्दाखेरि एकदम धेरै खुसी लागिरहेछ। Thank you एनटिभीको दर्शकहरू, एकदम हजुरलाई मिस गरिरहेको थियौँ, अब चाहिँ यो मिस चाहिँ पुरा गऱ्यौँ जस्तो लागिरहेको छ।
टेलिभिजनका दर्शकको लागि पनि यो मन्दिरको कमेडी क्लबबाट आबद्ध भइराख्नु भएको छ।
आबद्ध भइरहेछौँ र सबैलाई thank you भन्न चाहन्छु।
हजुर, अब दिपाजी, अब अहिले चाहिँ केमा बढी व्यस्त हुनुहुन्छ? तपाईँको योजना प्लानिङ चाहिँ के छ नि?
अब चाहिँ वैशाखमा सुटिङ गरिरहेछौँ, यो पनि छबाटै नाम आउँछ।
ए ल,
साथ गाँस छोड्नु साथ नछोड्नु भन्छ नि, छले यति राम्रो आफूलाई वाहवाही दिइरहेछ। मेरो फेरि ज्योतिषशास्त्र अनुसार ग्रहले पनि छ नै मागिरहेछ र छ भन्ने चाहिँ शुक्र ग्रह हो, अनि शुक्रबारै फिल्म रिलिज हुन्छ, त्यो कारणले पनि छ राम्रो छ होइन।
ए ए
त्यो धेरै कुराहरू छ, त्यस कारणले गर्दा पनि छसँग हामी आबद्ध छौँ र वैशाखमा फ्लोरमा जाँदैछौँ, वैशाखको सेकेन्ड विकतिर।
चलचित्रको नाम चाहिँ
चलचित्रको नाम चाहिँ अब एक हप्तामै हामी त्यसलाई एनाउन्स गर्छौँ।
ए एनाउन्स गर्नुहुन्छ। छक्का पन्जा 3 सम्म आइपुग्दा यहाँहरूले निर्माण गरेका चलचित्र एकपछि अर्को सफल हुँदै गइरहेका छन्। एउटा सफल चलचित्र हुनका लागि के कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ, छोटकरी भनिदिनुहोस् न।
दर्शकको नारी छाम्नुपर्छ,
दर्शकको नारी छाम्ने कि दर्शकको मुटु मन छाम्ने?
दर्शकको यो ढुकढुक हुन्छ नि त, यहाँ मुटुमै त हात फुलाउन अलिक गाह्रो हुन्छ नि त, हात त यहाँ हात त पुऱ्याउन सकिन्छ नि त।
अँ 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 ए
त्यस कारणले गर्दा यहाँ नारी छाम्नुपर्छ एउटा कुरा। र अर्को कुरा चाहिँ हामीले जहिले पनि विषयवस्तु उठाउँदाखेरि समसामयिक जुन चाहिँ हामीले तितो सत्यबाट सिकेको कुरा हो, त्यो तितो सत्य 12 वर्ष नेपाल टेलिभिजनबाट 12 वर्ष 600 भन्दा बढी भाग।
हो, नेपाल टेलिभिजनको 12 वर्ष 600 भन्दा बढी भाग
म थ्याङ्कफुल छु एनटिभीसँग कि हामीलाई इस्टाब्लिस हाम्रो आमा एनटिभी हो,
बुवा एनटिभी हो।
बुवा एनटिभी हो। अहिले हामी मामा घर गइरहेछौँ, अहिले हामी कतै गइरहेछौँ, तर हामीलाई जोगाउने काम आमा बुवाले नै गरे हो।
कस्तो राम्रो, कस्तो राम्रो। हजुर हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले उठाउने विषयवस्तु समसामयिक हुनुपर्छ, फर्स्ट थिङ सोच्ने कुरा। र अहिले रियलिस्टिक फिल्म चलिरहेछ, रियल चलचित्रलाई चाहिँ एप्रिसिएट गरिरहनु भएको छ होइन दर्शकहरूले। त्यस कारणले गर्दा रियल चलचित्र कस्तोमा हुन्छ त, हामी हेर्नु कस्तो खालको फाइट भइरहेछ भने 200 करोड खर्च गरेर बनाएको बलिउडको चलचित्र या विदेशी चलचित्रहरूसँग हामी जुध्नु परिरहेछ 2 करोडको लगानी भएको फिल्मले। तर उहाँको टेक्नोलोजीसँग हामी फाइट गर्न सक्दैनौँ।
सक्दैन सक्दैन।
हाम्रै मौलिक कुरा, जुन कुरा विदेशी चलचित्रले उठाएका हुँदैनन्, हाम्रै कुरा देखाएर चाहिँ हामीले दर्शकको मन जित्नुपर्छ।
हजुर,
हामीले त्यसमै घोत्लिरहेछौँ धेरै नै धेरै।
कस्तो राम्रो। दर्शकवृन्द, बाइस्कोप एनटिभी प्लसमा हामी दिपाश्री निरौलाजीसँग कुराकानी गर्दैछौँ। उहाँका केही व्यक्तिगत र पारिवारिक कुराहरू पनि हामी यो कार्यक्रमको क्रममा हामी गर्नेछौँ। त्योभन्दा अगाडि फेरि छक्का पन्जा 3 जुन जसको निर्देशन दिपाश्री निरौलाले नै गर्नुभएको हो, त्यसको अर्को गीत पछि उमेर ढल्किन्छ दर्शकहरूको उमेर ढल्किन्छ कालै पल्किन्छ। भर्खरै हामीले यो प्रस्तुत गऱ्यौँ छक्का पन्जा 3 को हाम्रो आजको अतिथि दिपाश्री निरौलाले निर्देशन गर्नुभएको चलचित्रको गीत। अनि दिपाजी, यो जुन अहिले भर्खरै हामीले गीत हेऱ्यौँ नि, यो नवलपरासीको शाश्वत धाम मा सुटिङ गर्नुभयो यहाँले है, यो के यो राम्रो ठाउँ रहेछ है यो सुटिङको लागि पनि।
शाश्वत धाम, हजुर, सिजी ग्रुपमा एकदमै राम्रो। र बसन्त दाईले आफैले फोन गरेर, बसन्त चौधरी रेस्पेक्टेड पर्सन होइन, बसन्त दाईले चाहिँ दिपकजीलाई फोन गरेर यस्तो यस्तो छ, कुनै केही पर्छ भने दिपकजी लौ न भनेर भन्नुभयो।
बसन्त चौधरी, हजुर,
अनि हामी त्यहाँ गएर सुटिङ गऱ्यौँ। त्यहाँ यति धेरै राम्रो छ, यति धेरै, अझै धेरै हामीले त कैद गर्न सबैजनाले भन्नुहुन्छ क्या, यति राम्रो ठाउँ तिमीहरूले इन्डियामा गएर खिचे कि क्या हो भने, अक्षरधाम छ नि उता, त्यसकै कन्सेप्ट हो शाश्वत धाम।
त्यो हेर्दा पनि धेरै मान्छेले यो कहाँको यो सिन रहेछ भनेर जिज्ञासा छ। हो, एक्ज्याक्टली, हो हो हो।
त्यस कारणले गर्दा बसन्त दाईलाई एकदम thank you भन्नुपर्छ, यति राम्रो लोकेसन दिनुभयो, यति राम्रो भयो हाम्रो गीत। र सबभन्दा ठुलो कुरा चाहिँ त्यहाँ बिदाको बेलामा 5000 भक्तजनहरू जानुहुँदो रहेछ, तर हाम्रो सुटिङ गरिसकेपछि 10,000 जानुभयो भन्ने कुरा गुड न्युज सुन्न पाउँदा पनि खुसी लागेको छ।
ओहो, भनेपछि त्यो एकातिर चलचित्रको सुटिङले त्यसको पनि प्रमोसन भयो।
हजुर, एकदमै। हाम्रो नेपालमा वास्तवमा भने अब त्यस्तो पर्टिकुलर ठाउँहरू धेरै छैन र जति छन् कसैले फिल्म सुटिङ गर्न नदिने या के गर्ने नदिने भन्ने हुन्छ। तर बसन्त दाईको त्यो ठाउँमा अरू बेलामा टिकट्स काटेर मान्छेहरू त्यहाँ गएर इन्ट्री गरेर गर्नुहुन्छ, घुम्नुहुन्छ भक्तजनहरू। तर त्यो बेलामा चाहिँ उहाँले हामीलाई सबै कुरा फ्री गरिदिएर अनि उहाँहरूलाई प्रमोट भयो मात्रै भनेर हुँदैन, हामीलाई प्रमोट भएको छ, किनभने हामीले चलचित्रमा फ्रेस कुरा देखाउन पायौँ।
हजुर। दिपाजी, अब अलिकति हामी तपाईँको व्यक्तिगत जीवनका कुराहरू जुन धेरै दर्शकहरूलाई जिज्ञासा हुनसक्छ, पारिवारिक कुराहरू पनि गरौँ। अनि बिहे त गर्नु पर्ला नि,
पर्छ दाइ। तर धेरै म चाहिँ अब अघि हजुरलाई भनिहालेँ, म चाहिँ अलि धेरै ज्योतिषशास्त्र मान्ने भएको हुनाले चाहिँ म चाहिँ
ज्योतिषीले तपाईँको के लगन पत्ता लगाउन सकेनन् कि क्या?
लगन पत्ता लागेको, लगन गुज्रिसक्यो भन्नुहुन्छ अब चाहिँ। त्यस कारणले गर्दा अब चाहिँ तिमीले करियरमै फोकस गर्नुपर्छ।
ओहो,
समाजसेवा तिमी धेरै गर्छौ किन ग्रह नक्षत्रले त्यस्तो भन्छ। र मेरो एउटा सपना पनि छ ओल्ड is gold भन्ने एउटा होम बनाउने। त्यो सपनाको लागि अब म अझै धेरै दर्शकहरूले मलाई माया गरिदिएर मेरो चलचित्रहरू यसरी नै मैले काम गरेका चलचित्रहरूलाई एप्रिसिएट गरिदिइरहनु भयो भने केही ठुलो रकम जम्मा गरेर चाहिँ मैले ओल्ड is gold home चाहिँ किन मलाई इच्छा भयो भने अहिले धेरै बच्चाहरू विदेशीका छन्, धेरै आमा बुवाहरू यहाँ एक्लो एक्लो भइरहनु भएको छ। त्यो आमा बुवालाई चाहिँ डिप्रेसनमा नजाओस्, मेन्टली उहाँहरूले केही पनि दुःख नपाउनुहोस् भन्नको लागि चाहिँ मैले त्यो एउटा कन्सेप्ट सोचिरहेको छु कि त्यो घरमा पुगेपछि उहाँले आफ्नो आमा आफ्नो बच्चाहरूलाई त्यति धेरै मिस नगर्नुहोस्, मिस त भइ नै हाल्छ तर पनि त्यति धेरै मिस नगर्नुहोस् भन्नको लागि त्यो एउटा सोचिरहेको छु।
तपाईँ 43 वर्ष पुग्नुभयो है, तर स्टिल यङ देखिनुहुन्छ, राम्रै हुनुहुन्छ।
हजुर, thank you, thank you so much.
ज्योतिषले त्यो भन्दैमा त्यसैको पछाडि लाग्ने कि अथवा बिहाको चाँजोपाँजो पनि केही गर्ने कि अब पुरै बन्द हो बिहा चाहिँ नगर्ने?
अब अहिले चाहिँ खासै त्यस्तो, पहिला मेरो छक्का पन्जा डाइरेक्सन गर्नुभन्दा अगाडि चाहिँ मलाई बिहा गर्न मन लागेको थियो, नलागेको होइन, एक किसिमको सेटलमेन्ट एक किसिमको त्यो सोच बनाएको थिएँ। तर मैले छक्का पन्जा डाइरेक्सन गरिसकेपछि जुन मैले वाहवाही पाएँ, जुन मेरो एउटा काँधमा चाहिँ मेरो जिम्मेवारी फिल भयो क्या, अब मेरो हातबाट या मेरो टिमको हातबाट या मैले सोच्दाखेरि चाहिँ यति धेरै मान्छेलाई प्रभावित बनाउन सक्छु भने म चाहिँ हुन सक्दै, फेरि हजुरले सोध्नु होला राम्रो केटा पनि त पर्न सक्छ भनेर, तर म त्यसको पनि उ छ हुनसक्छ, तर not sure नि त, यो त कुरा त स्योर छ नि त, त्यो त स्योर छैन।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो हो। झन् तपाईँलाई सपोर्ट हुनु पनि सक्छ नि त। हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ म ग्रह गोचरलाई चाहिँ एकदम धेरै फलो गर्ने भएको हुनाले विवाहभन्दा पनि अहिले चाहिँ काम गरिराखौँ, सायद ग्रह गोचर मेरो यो कामले प्रभावित भएर अलिकति केही ट्रायङ्गल हुन्छ नि, you turn मार्ने,
काम व्यस्तले है, अथवा ज्योतिषको विचारमा पनि केही नयाँ फरक सोच पनि आउन सक्ला कि।
ज्योतिषकोमा त आउँदैन, ग्रहमा आउँछ होइन। अनि त्यो भइदियो भने चाहिँ why not, बिहा गर्नुपर्छ, प्रकृति विरोधी होइन म।
अनि पारिवारिक अलिकति पृष्ठभूमि तपाईँको बुवा मुवा अनि परिवारमा को को हुनुहुन्छ, के गर्नुहुन्छ होला?
मेरो आमा हुनुहुन्न, आमा चाहिँ 2047 सालमा बित्नुभएको। आमाले यो मेरो यो सबै कुरा के पनि हेर्न पाउनु भएन, दुःख लाग्ने कुरा त्यो छ। मेरो बुवा हुनुहुन्छ, मेरो भाइ बहिनीहरू, दिदी भिनाजु सबजना हुनुहुन्छ।
हजुर। अनि अब अलिकति अनि दिपाजीसँग हाम्रो दीपकजीको सम्बन्धको कुराहरू पनि त्यस्तो केही दर्शकहरूले के?
होइन, बजारमा त आइहाल्छ नि, किनभने एउटा जस्तो हजुरसँगै दुई तिनवटा कार्यक्रममा बस्यो भने हजुरसँगै लान्छन् लाउन बेर छैन, मान्छे नेचर हो। त्यसलाई चाहिँ म त मतलब त्यो कुरा चाहिँ के भन्छ मानवीय कुराहरू हो क्या त्यो चाहिँ।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने दीपकजीसँग तितो सत्यमै हजुरको 12 वर्ष, त्योभन्दा अगाडि रेडियोमा रामविलास धनिया, गाई जात्रा प्रोग्राम, अहिले हुँदा हुँदा छक्का पन्जा 3 सम्म आउँदाखेरि पनि दीपकजीसँग अब नाम लगाएनन् भने पो चिन्ता लाग्ने कुरा छ
एक्ज्याक्टली, यति लामो टाइम भइसक्यो होइन, दिपा के अरे दीपकजी बाहेक दिपा कहाँ भन्ने स्थिति भइसक्यो।
होइन। तर म पनि कल्पना पनि गर्न सक्दिनँ, किनभने काम गर्दाखेरि चाहिँ दीपकजी चाहिँ एउटा यस्तो सहयात्री हो मेरो लागि कि उहाँले लेखेको स्क्रिप्टलाई म बुझ्न सक्छु, किनभने स्क्रिप्ट लेखेर मात्रै हुँदैन, त्यसलाई पर्दामा उतार्ने काम अर्को डबल च्यालेन्ज काम हो। लेखिदिएको हुन्छ, कहिले त कल्पनाको संसारमा डुब्न सकिन्छ, तर त्यो कल्पनाको संसारमा डुबाउनको लागि त फ्रेममा र कलाकारलाई देखाउनको लागि म घोत्लिनुपर्छ। र हाम्रो दुईजनाको केमिस्ट्री मिलेको कारण पनि उहाँ राम्रो स्क्रिप्ट राइटर भएर नै मलाई प्लस भएको छ।
जसरी दिपाश्री निरौलाले दीपक गिरीजीलाई एउटा राम्रो स्क्रिप्ट राइटर अथवा राम्रो कलाकार रूपमा प्रशंसा गरिराख्नु भएको छ नि, त्यसै गरी दीपकजीले तपाईँलाई कसरी हेर्नुहुन्छ नि?
हजुर, मलाई चाहिँ अब एकदमै राम्रो साथी अनि मेरो मनको भावना बुझ्ने डाइरेक्टर, किनभने स्क्रिप्ट राइटरले जहिले पनि चाहने भनेको एउटा मैले लेखेको कुरा पर्दामा उतारिदिन सक्ने, त्यसलाई इनलार्ज गरेर होइन, फिल्म त लार्जर देन लाइफ भन्छ, तर अहिले चाहिँ एकदम रियलिस्टिक चलचित्रहरू चलेको छ, त्यस्तो धेरै तन्काउनु पनि मिल्दैन।
हजुर
तर पनि उहाँले भनेका कुरालाई चाहिँ पस्किन सक्ने शैली भएकी एकजना राम्रो निर्देशक। र मेरो वास्तवमा भन्यो भने दीपकजी मेरो कलाकारिताको चाहिँ एकदम धेरै ठुलो फ्यान हुनुहुन्छ र उहाँले चाहिँ डान्स गर्दिनँ भन्दा पनि डान्स गर्नैपर्छ भनेर भन्नुहुन्छ। सुर्के थैलीमा पनि माग्ने बुढा र म दुईजना डान्स गऱ्यौँ।
हजुर,
नेपालको चलचित्रको इतिहासमा पहिलो 1 करोड पुगेको चलचित्रको गीत भएको थियो त्यो वडा नम्बर 6 को सुर्के थैली।
सुर्के थैली खै, राम्रो राम्रो गीत।
हजुर, त्यसपछि निरन्तर म काम गरिरहेको छु।
हजुर
त्यही नै हो, दीपकजी र मेरो चाहिँ केमिस्ट्री मिलिरहेको छ भगवान्को कृपाले। कहिलेसम्म दीपक र दिपा भन्ने खालको कुरा पनि आउँछ, नमरुन्जेलसम्म दीपक र दिपा।
हजुर, भनेपछि निरन्तर
म एकदमै कामको पुजारी हुँ दाइ होइन, एकदमै टु बी अनेस्ट।
हजुर हजुर हजुर
मलाई दिपकजीको फ्यामिलीसँग कुनै पनि ऊ छैन, किनभने सबैले भन्नुहुन्छ एउटा छोरी मान्छेले यो खालको कुराहरू आउँछ बजारमा, तर म त्यो कुरालाई के लिन्छु भने त्यो त आउँछ नै, किनभने देखिरहेको छ बजारमा कुराहरू, त्यो आइहाल्छ।
हजुर, हो नि हो नि हो नि,
तर दिपकजीको फ्यामिली मबाट असन्तुष्ट हुनुहुन्न।
कस्तो राम्रो। दिपाजीले कति पढ्नु भएको है?
मैले आइए पास गरेँ दाइ,
ए आइए पास गर्नुभयो। त्यसपछि अहिले ए महेन्द्र मोरङ विराटनगरबाट।
यो महेन्द्र मोरङबाट, विराटनगर।
ए त्यसपछि यतातिर पुरै टाइम दिनुभयो
त्यसपछि बिए पढ्ने बेलामा त्यस्तै समस्या पर्यो, आर्थिक समस्याहरू पर्यो। त्यसपछि फिल्म रोज्ने कि पढाइ रोज्ने भन्ने खालको कुरा आयो।
अघि।
अनि पापी पेटका सवाल भने जस्तै आफूलाई पनि इच्छा लागेको विषय म फिल्मतिर दौडेँ।
अहिले त आर्थिक समस्या त
भगवान् कृपाले
कमाइराख्नु भएको छ।
हिजोसम्म बाँच्नको लागि काम गर्थ्यो भने अब बचाउनको लागि काम गरिरहेको छु।
ओहो, कस्तो राम्रो, कस्तो राम्रो।
त्यही नै सोच छ दाइ।
नेपाली चलचित्र अहिले तपाईँले भन्नुभयो पछिल्लो समयमा एकदमै दर्शकले रुचाउन थाल्नु भएको छ, राम्रो चलेको छ। अहिले करोडौँ करोडौँ बढी लगानीमा बन्ने चलचित्रहरूको तुलनामा नेपाली चलचित्रहरूप्रतिको आकर्षण बढिराखेको छ भन्नुभएको छ।
हो,
नेपाली चलचित्रको विकास विस्तार चाहिँ यो राम्रो गर्नलाई अरू के गर्नुपर्छ होला है? केही सरकारले के गर्नुपर्छ कि अथवा प्रविधिको कुराहरू, कलाकारको कुराहरू कुन स्तरमा छन् जस्तो लाग्छ दिपाजी तपाईँलाई?
प्रविधि चाहिँ बिस्तारै भित्रिँदैछ दाइ होइन। प्रविधि चाहिँ अब जस्तो बाहिर जस्तो क्यामेराले खिचिन्छ त्यहाँ यहाँ पनि त्यस्तै क्यामेराले खिचिन्छ, त्यो छ। त्यो भिएफएक्समा अलिकति कमजोर छौँ हामी होइन, भिजुअल इफेक्टमा अलिकति कमजोर छौँ।
हजुर
त्यसको लागि चाहिँ अझै अब होमवर्क भइरहेछ, एक दिनानुदिन प्रगति पनि भइरहेछ। र एउटा मात्रै कुरा के छ भन्दाखेरि फिल्म चाहिँ वास्तवमा भन्यो भने एकदमै धेरै लगानीको चलचित्रसँग हाम्रो सानो लगानीको चलचित्र फाइट गरिरहेछ। र मलाई के इच्छा लागिरहेछ भने दाइ, जस्तो ट्याक्सको कुरा त आफ्नो ठाउँमा छँदै नै छ होइन, बढी ट्याक्स लिएर हिन्दी फिल्मलाई भित्राउने या इङ्ग्लिस फिल्मलाई भित्राउने त्यो एउटा मापदण्ड छ।
हजुर,
र अर्को कुरा चाहिँ शुक्रबार र शनिबार हाम्रो नेपाली फिल्म चलाएर आइतबारदेखि चाहिँ विदेशी चलचित्रहरू चलाउने हो कि, सरकारले त्यो किसिमको एउटा मापदण्ड बनाउने हो कि, किनभने
ए ए नेपाली चलचित्रलाई प्रमोसन गर्नको लागि।
प्रमोसन गर्नको लागि। किनभने हेर्नुहोस् भुटानमा अरू कुनै चलचित्रहरू लाग्दैनन्, आफ्नै भाषाका चलचित्रहरू लाग्छन् होइन।
ए
त्यस कारणले गर्दा धेरै ठाउँमा। र अर्को एउटा दुःख लाग्ने कुरा चाहिँ के भने कला र संस्कृतिलाई हाम्रो देशमा 58 नम्बरमा राखेको छ, जबकि इन्डिया जस्तो एउटा त्यस्तो विकसित राष्ट्र, चाइना जस्तो त्यस्तो विकसित राष्ट्रमा 2 नम्बरमा छ कला र संस्कृति। र ऱ्याङ्किङमा सबै कुरा आइसकेपछि 58 नम्बरमा कला र संस्कृति आउँछ।
58 नम्बरमा भनेको ऱ्याङ्किङमा कला संस्कृति। ए
उद्योग हुन सकेको छैन हाम्रो फिल्ड होइन, जबकि यति धेरै मान्छे रोजगारमा हुनुहुन्छ।
हजुर हजुर
खालि अब मेरुदण्ड त राजनीति नै हो, तर उहाँहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने कला र संस्कृतिले झकझकाउँदाखेरि जे कुरा पनि ऐना भएर अगाडि उभिन सक्छ।
हजुर
मान्छेले हेर्दाखेरि पनि तेरो राष्ट्रमै 58 नम्बरमा छस् भने चाहिँ तेरो मूल्याङ्कन कसरी गर्छ त अरू राष्ट्रले? कला र संस्कृतिले फिल्म हेर्न बोलाइन्छ, फिल्म हेरिन्छ, ए तपाईँले हँसाउनु भएको रहेछ, तपाईँले यस्तो गराउनु भएको रहेछ, मनन गरेर अहिले छक्का पन्जा 3 हेर्नु, सरकारी स्कुलमा विसङ्गति र विकृतिहरू कसरी हाबी भएको छ, कसरी त्यहाँ पोलिटिक्स छिरेको छ, सरकारी स्कुल एउटा अखडा बनेको छ, जबकि त्यहाँबाट कर्णधारहरू जन्मिरहेका छन् हाम्रा भन्ने किसिमको हामीले छक्का पन्जा 3 उठाएका थियौँ।
हजुर हजुर,
त्यो अलिकति चाहिँ खुसी लागेको छ भने अस्ति भर्खर संशोधन भएको यो पाठ्य उसमा चाहिँ पाठ्यक्रममा र अलिकति कुरामा चाहिँ झकझगाउँदा त हुँदो रहेछ नि त, संशोधन हुँदाखेरि चाहिँ हाम्रा कुराहरूलाई धेरै ठाउँ राखिएको रहेछ र त्यो कुरा चाहिँ राम्रो लाग्यो मलाई।
पाठ्यक्रम। हजुर हजुर। दिपाजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। मैले सबै कलाकारहरूलाई एउटा प्रश्न राख्ने गरेको छु अन्तिममा।
हजुर
तपाईँ हाम्रो यो राष्ट्र निर्माणका लागि हामी कलाकारहरूको, पत्रकारहरूको के भूमिका हुन्छ होला जस्तो लाग्छ? किन अब त राजनीतिक स्थायित्व भइ नै सकेको छ, अब त मुलुक आर्थिक समृद्धि र विकासका लागि अगाडि बढिरहेको अवस्था छ, के भूमिका हुन्छ होला है कलाकारहरूको?
हजुर, अब सबैले गर्ने राजनीतिज्ञले राजनीति नै गर्ने, राजनीति नै गर्ने, मिडियाकर्मीले मिडियाको कामै गर्ने, आफ्नो क्षेत्रबाट आफै उभिनु पर्यो।
हजुर हजुर
मेरो विचारमा चाहिँ जस्तो मैले हजुरले गरेको काम गर्न सक्दिनँ, हजुरले मैले गरेको काम गर्न सक्नुहुन्न भनेपछि आफ्नो क्षेत्रमा बोल्नलाई नडराउने र मैले विषयवस्तु उठाएर झकझकाउने काम नछोड्ने राष्ट्र निर्माणको लागि सबैजना डोको नाम्लो बोकेर हिँड्नु पर्दैन, आफ्नो क्षेत्रबाट इमान्दारीका साथ लाग्नुपर्छ।
हजुर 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 आफ्नो क्षेत्रबाट इमान्दारीका साथ काम लाग्ने। धन्यवाद दिपाजी।
Thank you.
हजुर। दर्शकवृन्द, हामीले बाइस्कोप एनटिभी प्लसमा एकजना चर्चित अभिनेत्री, चलचित्र निर्देशक दिपाश्री निरौलासँग कुराकानी गऱ्यौँ र उहाँले फेरि अर्को त्यस्तै धमाका मचाउने खालको चलचित्र ल्याउँदैछौँ भनेर अलिकति सङ्केत दिनुभएको छ। हवस् त, यसका साथै आजलाई यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।